बोनस सेयर र एउटा चाहिँ क्यास बोनस गरेर चाहिँ कम्पनीले चाहिँ दुई किसिमले चाहिँ डिभिडेन्ड दिने गर्छ। अनि बोनस सेयर भनेको चाहिँ कम्पनीले आफ्नो मुनाफाबाट सेयर पहिले जोसँग छ नि उनीहरूलाई चाहिँ निःशुल्क रूपमा प्रदान गर्ने अरू थप सेयरहरू चाहिँ हुन्। र अरू चाहिँ त्यहाँ तपाईँ आफै पढ्नु होला। यो चाहिँ किन गर्छ त भन्दा आफ्नो पुँजी वृद्धि गर्नको लागि चाहिँ कुनै पनि कम्पनीले निकाल्ने गर्छ यसरी चाहिँ। अनि यो कसरी निकाल्छ त भन्दाखेरि अब यो चाहिँ दुई किसिमले निकालेको हुन्छ। एउटा क्यास डिभिडेन्ड भन्ने हुन्छ जुन पैसाको रूपमा दिन्छ तपाईँलाई चाहिँ, र अर्को चाहिँ यो बोनस सेयर भन्ने चाहिँ कस्तो हुन्छ भन्ने कसरी दिन्छ त भन्दा कम्पनीले आफ्नो नाफाबाट बोनस दिने निर्णय गर्छ र बोर्ड अफ डाइरेक्टरको अनुमोदन गरेपछि सभा एजिएममा यो प्रस्ताव पारित गरिन्छ। यो पारित भएपछि चाहिँ सेयर पहिले जोसँग छ उनीहरूलाई चाहिँ बोनस सेयर दिने गरिन्छ है त। अनि यो कसलाई दिन्छ त भन्दाखेरि चाहिँ एउटा बुक क्लोज डेट तोकिएको हुन्छ, जुन बुक क्लोज डेटको दिनसम्म चाहिँ जो जोसँग चाहिँ त्यो पहिले नै त्यो सेयरको किताबहरू छ उनीहरूलाई चाहिँ यो सेयरहरू चाहिँ थप बोनस सेयर चाहिँ दिने गरिन्छ। अनि फेरि यो कहिलेसम्म दिन्छ त भन्ने कुरा पनि पछि एउटा नोटमा चाहिँ उल्लेख गरिएको हुन्छ, जुन चाहिँ एजिएम मिटिङमै पनि तोकिन सक्छ र कुनै कुनै चाहिँ अलिक पछि दिइने पनि हुन्छ। है अब बोनस सेयर भनेको के हो अनि बोनस सेयर कसरी दिइन्छ, कसलाई दिइन्छ र कहिलेसम्म दिइन्छ भन्ने कुरा यो चाहिँ म तपाईँलाई एउटा लिङ्क पनि तल सेयर गरिदिनेछु र थप अर्को पिडिएफको लिङ्क पनि म तपाईँहरूलाई सेयर गरिदिनेछु है त। अनि अब क्यालकुलेसन गरौँ एउटा कम्पनीको एपमा जान सक्नुहुन्छ, जुन एपको अहिले चाहिँ प्ले स्टोरमा छैन, तर तपाईँलाई म एपिकेको लिङ्क चाहिँ दिन्छु, त्यसबाट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ है त। खुलिसक्यो। अब चाहिँ यहाँ कुन कुन कम्पनी चाहिँ बोनस दिएको छ भनेर हेर्न चाहिँ तपाईँ सर्भिसेसमा जान सक्नुहुन्छ। त्यसपछि सर्भिसेसमा गइसकेपछि चाहिँ यहाँ तपाईँले सर्च गर्नुहोस् डिभिडेन्ड, पर्पोज डिभिडेन्ड भन्ने यहाँ छ नि, यहाँ देख्नुभयो पर्पोज डिभिडेन्ड भन्ने, यसमा चाहिँ क्लिक गर्नुहोस्। हुन्छ, एउटा बिजिडब्ल्युटी भन्ने कम्पनी छ, यसको चाहिँ म तपाईँलाई उदाहरण दिन्छु। यसले चाहिँ बोनस भनेर बोनस सेयर चाहिँ 10% जारी गरेको, 4% ल्याएको रहेछ, त्यसरी 4% ल्याएको रहेछ। त्यसपछि क्यास बोनस क्यास पर्सेन्ट चाहिँ 10.74% चाहिँ बोनस क्यास ल्याएको रहेछ। टोटल कति रहेछ त भन्दा टोटल रहेछ 14.74। र यसको बुक क्लोज डेट भनेको 2024 सेप्टेम्बर 18 गतेसम्म बिजिडब्ल्युटी भन्ने कम्पनी जो जोसँग छ उसले चाहिँ यो बोनस सेयर चाहिँ पाउन सक्छ भन्ने कुरा चाहिँ यसरी चाहिँ बुझ्न सकिन्छ। मानौँ तपाईँसँग चाहिँ अहिले 1000 किता छ बिजिडब्ल्युटीको, तपाईँसँग अहिले चाहिँ 1000 किता छ। 1000 किताको बजार मूल्य चाहिँ अहिले 150 रहेको छ तपाईँसँग। अब यो चाहिँ कति भयो त भन्दा 1,50,000 चाहिँ अहिलेको तपाईँसँग भएको सेयरको प्राइस भयो। र तपाईँले बोनस पाइसकेपछि बोनस कति पर्सेन्ट छ भन्दा 4% छ बोनस चाहिँ। तपाईँले बोनस पाइसकेपछि एउटा बोनस क्यालकुलेटर भन्ने हुन्छ, जुन क्यालकुलेटर पनि तपाईँले चाहिँ यही मेरो सेयर भन्ने सेयर हब भन्ने एपमै पाउन सक्नुहुन्छ है त। यहाँ चाहिँ म क्यालकुलेटर भनेको छु, यो क्यालकुलेटरमा आइसकेँ म एडजस्टमेन्टमा जाने, त्यसपछि यहाँ बोनस सेयर भन्नेमा जाने र यहाँ चाहिँ अब बोनस हुनुभन्दा अगाडि 150 अहिले हामीले मानेको मात्र है त्यसलाई, अनि बोनस पर्सेन्ट चाहिँ 4% दिने कुरा छ। भनेपछि अब हाम्रो एडजस्टेड प्राइस चाहिँ 144.23। अब हामीसँग कुल कति सेयर हुन्छ त भन्दा 4% भनेपछि 1000को 4% भयो 40 किता। अब हामीसँग टोटल किता चाहिँ एक सय ए के अरे चाहिँ हामीसँग अब 1040 किता हुन्छ। 1000 पहिले थियो र 4% थप डिभिडेन्ड गरेर 1040 किता चाहिँ हुन्छ। अनि 1040 कितामध्ये फेरि अब हाम्रो एडजस्टमेन्ट भएको प्राइस चाहिँ कति थियो भन्दा 144 होइन, 144.23 23 हाम्रो भ्यालु चाहिँ लगभग स्याम सेम आयो। र अर्को कुरा चाहिँ के भन्छु भने मैले यसरी यो बोनस सेयर दिँदै गर्दा सर्टेन पर्सेन्ट अफ अमाउन्ट चाहिँ तपाईँको क्यास बोनस पनि इस्यु गर्छ र त्यसबाट चाहिँ ट्याक्स काट्ने गर्छ। अनि ट्याक्स काटेन भने पनि तपाईँले चाहिँ बुझाउनु पर्ने हुन्छ। त्यो बुझाउनु प्रक्रिया चाहिँ म अर्को भिडियोमा चाहिँ ल्याउँछु है त। अनि त्यसरी क्यास बोनस दिन्छ भने चाहिँ उसले आफ्नो फेस भ्यालुको दरमा दिने हो। क्यास धेरै जसो कम्पनीको फेस भ्यालु 100 हुन्छ। 100 फेस भ्यालु हुने कम्पनीले कति पर्सेन्ट जारी गरेको छ त मानौँ बिजिडब्ल्युटीले 10% चाहिँ क्यास बोनस जारी गरेको छ। 10% भनेर ठ्याक्कै चाहिँ मैले आफै भनेको छु, यो चाहिँ 10% जारी गरेको छ भने अब उसले चाहिँ हामीलाई 10 रुपियाँ चाहिँ क्यास बोनसको रूपमा दिने भयो। र यो 10 रुपियाँ चाहिँ क्यास बोनसको रूपमा दिइसकेपछि हामीले चाहिँ कति किता छ अब हामीसँग पहिले 1000 किता थियो र 1000 कितासँग 10 गर्दा 10,000 भयो। 10,000 चाहिँ हाम्रो क्यास डिभिडेन्ड आउने भयो। र त्यसै गरी हामीसँग अब थप 1040 किता, यसको क्यालकुलेसन पनि म तपाईँलाई त्यो पिडिएफमा देखाइदिनेछु र लास्टमा एउटा पिडिएफ हेर्नुहोस्, अझ क्लियर हुन्छ। यदि केही कुराहरू बुझेको छैन भने कमेन्ट गर्दै गर्नुहोला, म थप बुझाउने प्रयास गर्नेछु। र क्यास बोनस दिएको छ या कुन बोनस दिएको।